दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल साउन महिनाको 21 गते बुधबार, यसबेसम्म 2025 अगस्त 6 तारिक। यसैगरी आज साउन शुक्ल द्वादशी तिथि सँगै आज प्रदोष व्रत पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको राजनीतिक उथल पुथल, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, कुलिङ पिरियडको विषयमा भएको गडबडी, आज यसबारेमा जानकारी दिनेछौँ। विभिन्न काण्डमा मुछिएका नेताहरू, सहकारी ठगी प्रकरण, पतञ्जलि जग्गा प्रकरण, गिरिबन्धु टी स्टेटको विषयमा जानकारी, राजवादीको विषय आज यसबारेमा चर्चा गर्नेछौँ। सरकारले ल्याउन लागेको कानुनको विरोधमा सबैजना यसबारेमा जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सरकारले ल्याउन लागेको कानुन अब पुरुषले दुईवटा विवाह गर्न पाउने मान्यतामा तपाईको आफ्नो धारणा के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। कुलिङ पिरियडको विषयमा तलाई सिद्धाइदिन्छु भन्दै धम्की आएको प्रसङ्गबाट। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद एवं कुलिङ अफ पिरियड छेडखानीबारे गठित संसदीय छानबिन विशेष समितिकी सदस्य रोशन कार्कीले प्रतिवेदन तयार पार्दा आफूहरूमाथि ब्ल्याकमेलिङ भएको खुलासा गरेकी छन्। संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेकी उनले आफूहरूले छानबिन समितिको प्रतिवेदनमा चाहेको जस्तो निष्कर्ष निकाल्न नसकेको बताइन्। ठूला राजनीतिक दलको सत्ताको दम्भ र बहुमतको अगाडि आफूहरूको केही नलागेको उनको गुनासो रहेको छ। नेताहरूले पैसामा नैतिकता बेच्ने गरेको बताइन्। प्रतिवेदन तयार पार्ने काममा सोमबार 5 घण्टा सत्तारूढ दलका सांसदहरू हराएको उनको आरोप रहेको छ। संसदीय दलमा बैठक बसेर सांसदहरूलाई सिद्धाइदिन्छु जस्ता धम्की दिएको बताइन्। एमाले मुख्य सचिवलाई बचाउने प्रयास गरेको र काङ्ग्रेसले रामहरि खतिवड़ालाई बचाउन लागेको उनको आरोप रहेको छ। उनले भनिन्, हामीले चाहेको जस्तो निष्कर्ष निकाल्न सकेनौँ किनभने हामीले सकेनौँ। ठूला दलको सत्ताको दम्भ र बहुमतको अगाडि हाम्रो केही पनि लागेन, तर पनि रात दिन उहाँहरूसँग लड्यौँ। तीनजनाले विपक्षी दलमा भएकाहरूले अन्तिमसम्म लड्यौँ। नैतिकता रहेसम्म कुलिङ अफ पिरियडको आवश्यकता पर्दैन, तर अहिलेसम्म नेपालमा आफ्ना पाप लुकाउन कर्मचारीलाई ठूला पदमा लगिन्छ। नैतिकतालाई पैसामा नेताहरूले बेच्छन्। नैतिकता भन्ने शब्दसँग ठूला दल डराउँदा रहेछन्। एमाले मुख्य सचिवलाई बचाउन खोजेको थियो, उहाँको नेतृत्व भ्रष्टाचारबाट डुबेको छ, गिरिबन्धु टी स्टेटमा डुबेको छ। काङ्ग्रेसले रामहरि खतिवडा बचाउनु थियो, नैतिकताको आधारमा रामहरि खतिवड़ाले राजीनामा दिनुपर्ने उनको भनाइरहेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले हस्ताक्षरकर्ताहरू स्वाभाविक रूपमा जिम्मेवार हुनुपर्ने बताउँदै सरकारलाई समितिले छानबिन गर्न अझै ठाउँहरू छोडिदिएको तर्क गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेको पक्षमा 32 लाख हस्ताक्षर भएको र 56 लाख रुपियाँ सहयोग सङ्कलन भएको बताएको छ। पार्टी केन्द्रीय कार्यालय चमतीमा सचिवालय बैठकपछि पार्टी प्रवक्ता मनिष झाले उक्त जानकारी दिएका हुन्। साथै टोल समन्वय समूह बनाई वडाभन्दा तल्लो स्तरमा रहेर अभ्यास गर्ने भएको छ। वडाभन्दा तल पनि आफ्नो पार्टीको सङ्गठन विस्तार गर्ने उद्देश्यले टोल समन्वय समूहको परिकल्पना गरिएको छ। झाका अनुसार समूहको संयोजक टोल समन्वय समूह रहने र पालिका अधिवेशनको प्रतिनिधि बन्न पाउने बताए। बैठकले रूपन्देही उपनिर्वाचनको लागि दल दर्ता गर्ने निर्णय गरेको छ। झाले भने अबदेखि टोल समन्वय समूहको परिकल्पना गरेर रासोपाले वडाभन्दा तल पनि अभ्यास गर्ने निर्णय गरेको छ। वर्तमानमा हस्ताक्षर अभियान सञ्चालन भइरहेको छ। यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म 32 लाख हस्ताक्षर सङ्कलन भएको र 56 लाख रुपियाँ सहयोग सङ्कलन भएको छ। केन्द्रीय समितिको बैठक साउन 23 गते पार्टी केन्द्रीय कार्यालयमा 1 बजे बस्ने निर्णय गरिएको छ। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले कुलिङ पिरियडमा भएको छेडखानीमा त्रुटि भएको स्वीकार गरेका छन्। संसदीय छानबिन समितिलाई दिएको बयानमा त्रुटि भएपछि आफू सुरुदेखि नै पक्षमा रहेको भन्दै आफूबाट त्रुटि नभएको दावी गरेका छन्। उनले विशिष्ट र प्रथम श्रेणीका कर्मचारी कुलिङ पिरियड हटाउन बिन्ती गरेको भए पनि जेठ 2 गतेको समितिको बैठकमा राजीनामा भन्ने शब्द समेत थप गरी कुलिङ पिरियडको व्यवस्था पारित गरेको बताएका छन्। उनले छानबिन समितिले बुझाएको प्रतिवेदनमा आफूलाई दोषी किटान नगरेको दावी गरेका छन्। संसदीय समितिले प्रतिवेदन सदनमा बुझाएपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै दोषी देखिए आफू कारबाही भोग्न तयार रहेको सुरुबाट नै भन्दै आएको बताए। पदबाट राजीनामाबारे उनले भने, मैले दोष देखिए कारबाही भोग्छु भनिरहेको छु। कुलिङ पिरियड रहनुपर्छ भन्ने पक्षमा रहेको छु। राष्ट्रिय सभाले सच्याएर ल्याओस् भन्ने पक्षमा रहेको छु। उनले आफूले हस्ताक्षर गरेकोमा कुलिङ पिरियड रहेको जिकिर गरेका छन्। समितिले नाम किटान नगरेको भन्दै राजीनामा नदिने रामहरि खतिवड़ाको तर्क रहेको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले कुलिङ पिरियडमा भएको छेडखानीलाई मानवीय त्रुटि नभई नियतवश गरिएको कमजोरी भएको दावी गरेका छन्। संसदीय छानबिन विशेष समितिका सदस्य समेत रहेका सापकोटाले कुलिङ पिरियडमा भएको छेडखानी गम्भीर त्रुटि भएको निष्कर्ष निकालेको बताए। उनले भने, राज्य व्यवस्था परामर्श समितिका कर्मचारी विज्ञहरूसँग छलफल गर्दा पनि सभापति रामहरि खतिवड़ाको कार्यशैली निकै रहस्यमय देखिन गएको छ। त्यसैले सभापतिले आफ्नो पदीय जिम्मेवारी निर्वाह गर्न नसकेको समितिको ठहर रहेको छ। उनले प्रथम दृष्टिमै हस्ताक्षर गरेका सभापति र सचिवले नैतिक जिम्मेवारी लिनुपर्ने बताए। समितिका सभापति र सचिवले जिम्मेवारी निर्वाह गर्न नसकेको ठहर गरिसकेपछि पदमा बस्ने नबस्ने अब उनीहरूको नैतिकतामाथि नै प्रश्न उठ्ने सापकोटाको तर्क रहेको छ। तत्कालीन संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले संघीय निजामती विधेयकमा कुलिङ पिरियडबारे भएको गडबडी कसै न कसैले गरेको बताएका छन्। संसदको छानबिन समिति समक्ष बयान दिने क्रममा गुप्ताले आफूले उपसमितिको प्रतिवेदन तयार गर्ने क्रममा पटक पटक समिति सचिव सुरज दुरा, मन्त्रालयका कर्मचारी मीरा आचार्य लगायतलाई पटक पटक राम्ररी हेर्न भने पनि कलम चलाउने हातलाई निर्देशन दिएको हुनुपर्ने जवाब दिएका छन्। कुलिङ अफ पिरियडमा गडबडी भएपछि गुप्ता र राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ा बीच सवाल जवाब भएको थियो। त्यसक्रममा मन्त्री गुप्ताले आफूलाई प्रतिवेदन नै समयमा नदिएको बताएका थिए। भूमि व्यवस्था मन्त्री बलराम अधिकारीले आफूले कसैलाई पनि करकापमा पारेर रकम नमागेको जिकिर गरेका छन्। मालपोत कार्यालय कास्कीका प्रमुख मालपोत अधिकृतको पद थमौती र सरुवाको विषयमा एकपछि अर्को अडियो सार्वजनिक भएपछि मन्त्री अधिकारीले आफूले कुनै पनि मोलाहिजा नगरेको र कसैसँग केही नमागेको जिकिर गरेका छन्। पत्रकारसँग कुराकानी गरेका अधिकारीले सामान्य प्रशासन मन्त्री गुप्ताको अडियो सार्वजनिक नहुँदासम्म लिचीबारे जग्गाबारे आफूलाई कुनै थाहा नभएको बताए। आजसम्म न मैले कसैलाई करकापमा पारेर रकम मागेको छु, न मलाई पोखराको लिचीबारीको जग्गाकै बारेमा कुनै सूचना थियो। बाहिर के के आएपछि मात्रै मैले लिचीबारीको बारेमा थाहा पाएको हुँ। पोखराको लिचीबारी जग्गा प्रकरणमा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँगै पूर्व मन्त्री रञ्जिता श्रेष्ठ र भूमि व्यवस्था मन्त्री बलराम अधिकारीको नाम पनि मोचिएको थियो। गुप्ता जोडिएको अडियोमा भूमि आयोगको अध्यक्षको लागि भूमि मन्त्री बलराम अधिकारीले अर्कैको पैसा खाएको भन्ने संवाद बाहिरिएको थियो। सार्वजनिक भएको अर्को अडियोमा पनि कर्मचारीले 70 लाख खर्च गरेको भनी बोलेको अडियो सार्वजनिक भएको थियो। अडियोमा मन्त्रीले नै पैसा खाइदिए भन्ने कुरा उल्लेख छैन, तर 3 साता अघिको पत्रकार सम्मेलनमा मन्त्री अधिकारीले जाँड खाएर करकापमा बोलाइदिएको भरमा कसैलाई पनि आरोपित गर्न नहुने बताएका थिए। राप्रपाका सांसद दीपक बहादुर सिंहले काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेलाई जवाब फर्काएका छन्। सोमबार घिमिरेले सदनमा आफ्नो कुरा राखेर बहिष्कार गर्ने प्रवृत्तिको प्रतिवाद गर्ने चेतावनी दिएका थिए। त्यसको जवाब फर्काउँदै सिंहले भने, सदन बहिष्कार गर्नेलाई प्रतिवाद गर्छौं भनेर काङ्ग्रेसका प्रमुख सचेतकले भनिसक्नु भएको छ। हामीले सदनसँगै हामीले सेवा सुविधालाई पनि बहिष्कार गरिरहेका छौं। भिजिट भिसा प्रकरणमा दैनिक असुली धन्दा गरेर युवाहरूलाई विदेश पठाउने बिचल्ली पार्दा पनि कुनै वास्ता नगर्नको लागि गणतन्त्र ल्याएको हो र भन्दै प्रश्न गरेका छन्। रोजगारी देशमा दिन नसक्ने र बाहिर जानेहरूबाट असुली धन्दा चलाउनेमाथि कारबाही गर्न छानबिन समितिको माग गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठले भिजिट भिसा प्रकरणको नाममा भएको संगठित भ्रष्टाचार व्यक्तिगत भूल र प्रशासनिक त्रुटि मात्रै नभएको बताएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोलेका श्रेष्ठले नेपाली युवाहरू भविष्यको कर्णधार भएको र रोजगारी र शिक्षाको खोजीमा आशाको दियो लिएर अवसरको लागि विदेशिन बाध्य भएको बताए। उनले भिजिट भिसा प्रकरणको नाममा भएको संगठित भ्रष्टाचार युवाहरूको भविष्यलाई ध्वस्त पार्दै राष्ट्रकै प्रतिष्ठामा धब्बा लगाउने काम भएको बताए। उनले भने, नेपाली युवाहरू जो भविष्यका कर्णधार हुन्, रोजगारी र शिक्षाको खोजीमा आशाको दियो लिएर अवसरको लागि विदेशिन बाध्य बनेका छन्, त्यही आशालाई ध्वस्त पार्दै र राष्ट्रकै प्रतिष्ठामा धब्बा लगाउने कार्य भएको छ। भिजिट भिसा प्रकरणको नाममा भएको संगठित भ्रष्टाचार यो केवल व्यक्तिगत भूल र प्रशासनिक त्रुटि होइन, राज्य सत्ताकै संरक्षणमा लुकाइएको संगठित योजनाबद्ध दलाल संरचनाको करतुत रहेको छ। यो काण्डको जरा कहाँसम्म फैलिएको छ भन्ने प्रश्न आज प्रत्येक नेपालीको मनमा रहेको छ। सांसद श्रेष्ठले भिजिट भिसा प्रकरणबारे बनेको छानबिन समिति टालटुले समिति भएको टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले बहुविवाहलाई कानुनी मान्यता दिने गरी सरकारले कानुनी प्रबन्ध गर्न लागेको भन्दै आपत्ति जनाएकी छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै सांसद शर्माले संविधान प्रदत्त महिला अधिकार र नेपाल पक्ष राष्ट्र भएर गरेका अन्तर्राष्ट्रिय सन्धि महासन्धि विपरीत सरकारले देवानी संहिता 2074 को धारा 175लाई संशोधन गर्न खोज्नु गलत भएको बताइन्। उनले बहुविवाहलाई कानुनी मान्यता दिने गरी कानुन मन्त्रालयले गरिरहेको तयारी ठिक नभएको बताइन्। सांसद शर्माले भनिन्, जनयुद्ध, जनआन्दोलन र सबै खाले महिला आन्दोलनका प्राप्त उपलब्धिमाथि सरकारले जसरी प्रहार गर्दैछ यो महाप्रतिगमन हो। यसका प्रति घोर आपत्ति व्यक्त गर्दछु। यस सम्बन्धी प्रतिगमनकारी विधेयक अघि नबढाउन ध्यान आकर्षण गर्दछु। सांसद शर्माले प्रतिगमनलाई आफूहरूले स्वीकार गर्न नसक्ने स्पष्ट पारेकी हुन्। अखिल नेपाल महिला संघ काठमाडौँ कमिटिले महिलालाई सधैँ दासको व्यवहार बन्द गर्न माग गर्दै कानुन मन्त्री अजय चौरासियालाई ज्ञापन पत्र बुझाएका छन्। अध्यक्ष भगवती गौतम नेतृत्वको टोलीले मन्त्री चौरासियालाई भेटेर ज्ञापन पत्र बुझाएका हुन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले बहुविवाह गर्न पाउने भन्ने कानुनको मस्यौदा तयार गरेको भन्दै अनेम संघले ध्यान आकर्षण गराएका हुन्। कानुन मन्त्रालयले हाल ल्याउन लागेको उक्त कानुन तत्काल रोक्न माग गरेका छन्। 2075 भाद्र 1 देखि पूर्णतया निषेध गरिएको मुलुकी अपराध संहिता 2074लाई संशोधन गरेर निश्चित परिस्थितिमा बहुविवाह गर्न पाउने कानुन ल्याउन लागेको विषयले ध्यान आकर्षण भएको जनाएको छ। ज्ञापन पत्रमा भनिएको छ, पितृसत्तात्मक सामाजिक संरचनाले महिलाहरू शक्ति, सत्ता र सम्पत्तिबाट वञ्चित भएको परिस्थिति रहेको छ। यस परिस्थितिमा अहिले नेपाल सरकार कानुन न्याय तथा संसदीय मन्त्रालयले ल्याउन लागेको कानुनी व्यवस्थाले महिला समानताको नाममा अमुक व्यक्तिहरूको अवाञ्छित इच्छा पूरा गर्ने देखिएको छ र महिलाहरूलाई सधैँ दासको रूपमा व्यवहार गर्ने बाटो खुलाउने देखिन्छ, ज्ञापन पत्रमा भनिएको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले मुलुकमा हाल काम व्यथिति, विकृति र विसङ्गति अन्त्यको लागि तथा देशको राष्ट्रियता, अखण्डता र प्रजातन्त्रको रक्षाको निमित्त बलियो राष्ट्रवादी शक्ति आवश्यक रहेको बताएका छन्। पार्टीद्वारा काठमाडौँ 1 को क्षेत्रीय प्रशिक्षण कार्यक्रममा मंगलबार बोलेका थापाले 2062-63 को मार्गचित्र गलत र त्रुटिपूर्ण भएको तथा पूर्णतया असफल भएको समेत दावी गरेका छन्। देश र जनताले नयाँ वैकल्पिक शक्तिको खोजी गरेको भन्दै थापाले गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताले देशको हित गर्नै नसक्ने ठोकुवा गरेका छन्। उनले कुशासन, भ्रष्टाचार, बेरोजगारी, महँगी, धर्म परिवर्तनलाई रोक्न एकपटक जनता जुरुक्क उठ्नुपर्नेमा जोड दिँदै आन्दोलनको वातावरण निर्माण गर्नुपर्नेमा आवश्यकता औँलाएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरौटीमा छाड्ने उच्च अदालत पाटनको आदेश विरुद्ध महान्यायाधिवक्ता कार्यालयले पुनरावेदन गर्ने भएको छ। तत्काल प्राप्त प्रमाणबाट प्रसाई दोषी नदेखिने भनी उच्च अदालतले दिएको आदेश त्रुटिपूर्ण रहेको निष्कर्षसहित महान्यायाधिवक्ताको कार्यालयले पुनरावेदनको तयारी गरेको हो। तत्काल प्राप्त प्रमाणबाट दोषी देखिने भएमा जन्मकैद वा 30 वर्षभन्दा बढी सजाय हुने मुद्दामा अभियुक्तलाई थुनामा पठाउनु पर्ने मुलुकी कार्यविधि संहिताको दफा 67 अनुसार अभियुक्तलाई छोड्न मिल्दैन। महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता समेत रहेका सहमहान्यायाधिवक्ता उद्धव प्रसाद पुडासैनीले भने, दुर्गा प्रसाईलाई धरौटीमा रिहा गर्ने उच्च अदालतको आदेश त्रुटिपूर्ण देखिएको हुँदा महान्यायाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा जाने निर्णय गरिसकेको छ। तीनकुने घटनाका मुख्य आरोपित प्रसाईलाई सहप्रतिवादीको बयान तथा उनको क्यान्सर रोग रहेको कागजातबाट देखिएको भन्दै उच्च अदालतले उनलाई 25 लाख धरौटीमा रिहा गर्ने आदेश सोमबार दिएको थियो। उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र मुनेन्द्र प्रसाद अवस्थीको इजलासले दिएको आदेश विरुद्ध महान्यायाधिवक्ता पुनरावेदनमा जाने निर्णय गरेको हो। सिटी सफारी ई-रिक्साको कर छुट माग गर्दै धरानका मेयर हर्क साम्पाङको कार्यकक्षमा पुगेकी सफारी चालक रिना लामालाई मेयरका समर्थकले सामाजिक सञ्जालमा गाली बेइज्जतसहित धम्की दिएपछि उनले प्रहरी गुहारेकी छन्। रिनाले आफू विरुद्ध फेसबुकमा गाली बेइज्जती गर्नेहरूलाई साइबर अपराधमा कारबाहीको माग गर्दै इलाका प्रहरी कार्यालय धरानमा उजुरी दिएकी हुन्। कुमारी राई, सबिन राई, सोम थापा, केबी गुरुङ, जीवन लामा लगायत 11 जना रहेका छन्। केही दिन अघि सफारीको कर छुटको विषयमा कुरा गर्न पुगेकी लामा र हर्क साम्पाङ बीच भनाभन भएको थियो। मेयरसँग भनाभनको भिडियो युट्युबर इन्द्र लिम्बुले सार्वजनिक गरेका थिए। मेयरले बोलेको कुरा काटेर आफूले मात्र बोलेको भिडियो युट्युबमा राखेको लामाको भनाइरहेको छ। उक्त भिडियोपछि हर्कका समर्थक रिना विरुद्ध खनिएका थिए। कर छुटको विषयमा मेयर समक्ष लगेर गएको निवेदन पनि विवादपछि रिनाले टेबलमा फालेकी थिइन्। लामाले आफू विरुद्ध गाली गुलोज भएपछि माफी माग्दै भिडियो समेत सार्वजनिक गरेकी थिइन्। त्यति हुँदा पनि गालीको वर्षा नरोकिएपछि उनले भनिन्, 10 वर्ष लागे पनि मलाई गाली बेइज्जती गर्नेहरू विरुद्ध मुद्दा लड्छु। उजुरी दर्ता गर्दै डीएसपी प्रकाश जबेगुले गाली बेइज्जती गर्नेहरूमाथि अनुसन्धान थालेर साइबर क्राइममा कारबाही हुने बताएका छन्। लमजुङको बेसी सहरमा कार्यालय रहेको सुनौलो भविष्य बचत तथा ऋण सहकारी संस्थाका 17 जना सञ्चालक विरुद्ध लमजुङ प्रहरीले पक्राउ पुर्जी जारी गरेको छ। लमजुङ जिल्ला अदालतको अनुमतिमा प्रहरीले सहकारी ठगी सम्बन्धी मुद्दामा वर्तमान अध्यक्ष ऋषिराम अधिकारी सहितलाई पक्राउ पुर्जी जारी गरेको छ। सुनौलो भविष्य बचत तथा ऋण सहकारी संस्थामा सञ्चालकहरूले बचतकर्ताको 6 करोड 54 लाख रुपियाँ हिनामिना गरेको भन्दै सहकारी रजिस्ट्रारको कार्यालय पोखराको प्रतिवेदनमा उल्लेख रहेको छ। सहकारीले भारतीय नागरिकलाई समेत 25 लाख ऋण लगानी गरेको कार्यालय स्रोतले जानकारी दिएको छ। प्रहरीले सहकारी संस्थाका तत्कालीन व्यवस्थापक, अध्यक्ष तथा लेखा समितिका पदाधिकारी पदमबहादुर राउत विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। प्रहरीले पक्राउ पुर्जी जारी नगरेको भनी आलटाल गर्दै आएको छ। पक्राउ पुर्जी जारी गर्न अदालतले अनुमति दिएको 15 दिन बितिसक्दा पनि लमजुङ प्रहरीले कुनै पनि आरोपितलाई पक्राउ गरेको छैन। पक्राउ पुर्जी जारी भएकाहरू बेसी सहर बजारमा दिनौं हिन्डुल गरिरहे पनि प्रहरीले नदेखे जस्तै गरेको स्थानीयको गुनासो रहेको छ। आफूलाई अभियन्ता दाबी गर्ने शर्मिला वाइबा पक्राउ परेकी छन्। प्रहरीले उनलाई मंगलबार पोखराको लेक साइडबाट पक्राउ गरेको छ। साइबर अपराध सम्बन्धी मुद्दामा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका डीएसपी हरि बस्नेतले बताए। काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी भएको थियो। उनकै सहकर्मी शर्मिला श्रेष्ठले दिएको उजुरीको आधारमा उनलाई पक्राउ गरिएको हो। वाइबामाथि काठमाडौँ प्रहरीमा मुद्दा दर्ता भएको थियो। सरकारले बजेटमा उखु किसानको लागि अनुदान रकम कटौती गरेको भन्दै पश्चिम नवलपरासीका किसानले प्रदर्शन गरेका छन्। इन्दिरा सुगर मिल प्रतापपुरको गेट अगाडि किसानले प्रदर्शन गरेको उखु उत्पादन किसान समिति नवलपरासीका कार्यवाहक अध्यक्ष खेमनारायण गुरवले बताए। उनीहरूले प्रति क्विन्टल 70 रुपियाँ अनुदानको माग तत्काल सम्बोधन गर्न भन्दै टायर बालेर नाराबाजी गरेका हुन्। यसअघि आइतबार जिल्लाका किसानले प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मी मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई ज्ञापन पत्र बुझाएका थिए। वर्षेनी घट्दै गएको उखु खेतीमा सरकारले प्रोत्साहन गर्नुपर्नेमा निराशा बनाउने काम गरेको किसानको गुनासो रहेको छ। उद्योगीले 585 रुपियाँ प्रति क्विन्टल र सरकारले 70 रुपियाँ अनुदान गरेर प्रति क्विन्टल 655 रुपियाँ मूल्य तोकिएको थियो। किसानले यो वर्ष उखु काटेर उद्योगीलाई बिक्री गरेर अनुदानको पर्खाइमा रहेको समयमा सरकारले भने अनुदान रकम कटौती गरेपछि किसान आन्दोलित हुन बाध्य बनेका हुन्।
साउदी अरेबियाले विभिन्न मुद्दामा थुनामा रहेका 62 जना नेपालीलाई रिहा गरेको छ। ईद र इस्लामिक वर्ष 1446 हिजरीको अवसर पारेर साउदी सरकारले उनीहरूलाई रिहा गरेको हो। उनीहरू आवश्यक कानुनी प्रक्रिया पूरा गरेर अब नेपाल फर्कनेछन्। उनीहरूको रिहाईपछि मंगलबार परराष्ट्र मन्त्रालयले साउदी सरकारको प्रशंसा गर्दै नेपाली नागरिकहरूप्रति देखाइएको सौहार्दपूर्ण व्यवहारको लागि धन्यवाद दिएको छ। यसले दुई देशबीचको सम्बन्ध थप प्रगाढ हुने विश्वास मन्त्रालयको रहेको छ। कोशी प्रदेशको मोरङ, सुनसरी र झापामा सङ्गठित रूपमा बिजुलीको ट्रान्सफर्मर चोरी गर्ने गिरोहलाई कोशी प्रदेश प्रहरी कार्यालयको प्रादेशिक अपराध अनुसन्धान समूहले पक्राउ गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालयले मंगलबार विराटनगरमा पत्रकार सम्मेलन गर्दै सङ्गठित र छुट्टा छुट्टै समूहमा रहेका उनीहरूले 2081 माघ 15 गते यता झापा, मोरङ र सुनसरीको विभिन्न स्थानहरूबाट 22वटा ट्रान्सफर्मर चोरी गरेको जानकारी प्राप्त भएको छ। कोशी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी ईश्वर कार्कीले लगातार र सङ्गठित रूपमा ट्रान्सफर्मर चोरी हुन थालेपछि प्रादेशिक अपराध अनुसन्धान समूह तथा सम्बन्धित जिल्ला प्रहरी कार्यालयका 35 जना प्रहरी अनुसन्धानमा परिचालित गरेर चोरीमा संलग्नलाई पक्राउ गर्न सफल भएको जानकारी दिए। ट्रान्सफर्मरमा हुने तामा र तेलको कारण मुख्यतया चोरी गर्ने गरिएको पाइएको र सो चोरी गर्ने 7 जना सहित तामा किन्ने 5 जना गरी 12 जनालाई पक्राउ गरिएको कार्कीले जानकारी दिएका छन्। मोटरसाइकलमा हिँडिरहेकै अवस्थामा काठमाडौँको बौद्धमा एक युवकमाथि खुकुरी प्रहार भएको छ। साउन 12 गते राति करिब 10 बजे गोकर्णेश्वर नगरपालिका 5 बाहुनधारामा भएको उक्त घटनामा काभ्रेको रोसी गाउँपालिका 10 घर भई नयाँ बस्ती बस्ने 29 वर्षीय जित मोक्तान घाइते भएका छन्। उनको दायाँ हातको पाखुरा र ढाडमा गहिरो चोट लागेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी कुलदीप चन्दका अनुसार उनीमाथि ज्यान मार्ने उद्देश्यले खुकुरी प्रहार भएको हो। सुरुमा अशोक लामाले खुकुरी प्रहार गरेको भनिए पनि अनुसन्धानको क्रममा सिन्धुपाल्चोक मेलम्ची नगरपालिका 4 घर भई गोकर्णेश्वर 5 नारायणटार बस्ने 25 वर्षीय लोपसाङ तामाङ घटनामा संलग्न रहेको खुलेको प्रहरी स्रोतले बताएको छ। हाल उनी फरार रहेका छन्। उनको खोजी तीव्र पारिएको छ। प्रहरीका अनुसार यो घटना पुरानो रेसिपीको कारण भएको हो। केही समय अघि लोपसाङका बुवालाई जित मोक्तानको पक्षले आक्रमण गरेको थियो। सोही आक्रमणको बदला लिन लोपसाङले जितमाथि खुकुरी प्रहार गरेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। उनीहरूबीच जुवा खेल्दा पुरानो विवाद भएको बताइएको छ। घरमै झुन्डिएको अवस्थामा मृत भेटिएकी एक युवतीको घटनामा अनुसन्धान गर्न प्रहरीले उनका पति, सासू र ससुरालाई पक्राउ गरेको छ। मृत भेटिएकी कञ्चनपुरको बेलडाँगी गाउँपालिका 2 की 17 वर्षीय सम्झना भट्टका श्रीमान पवन भट्ट, ससुरा हरिदत्त भट्ट र सासू किरण भट्टलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक सागर बोहराले जानकारी दिए। सम्झनाका माइती पक्षले दिएको जाहेरीको आधारमा प्रहरीले उनका श्रीमान 24 वर्षीय पवनलाई पक्राउ गरेको थियो। लगतै सासू ससुरालाई पनि पक्राउ गरिएको छ। आत्महत्या दुर्व्यसनमा अनुसन्धानको लागि मृतकका श्रीमान सहित सासू ससुरालाई अदालतबाट म्याद थप गरी हिरासतमा राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। प्रहरीका अनुसार पवनलाई आइतबार नै नियन्त्रणमा लिएर अदालतबाट 5 दिनको म्याद थप गरिएको छ। बेलडाँडी 2 की सम्झना आइतबार सुत्ने कोठामा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। माइती पक्षले श्रीमान तथा परिवारका सदस्यहरूले घरेलु हिंसा गर्ने, दाइजोको न्युमा यातना दिने र मानसिक तनाव दिने गरेको आरोप लगाएका छन्। सोही कारण सम्झनाले आत्महत्याको बाटो रोजेको उनीहरूको आरोप रहेको छ। सम्झना र पवनले करिब 6 महिना अघि मात्रै प्रेम विवाह गरेका थिए। गत शनिबार सम्झना र पवनबीच झगडा भएको थियो। उक्त झगडापछि त्यही दिन दुवैजना बेलडाँडी प्रहरी चौकीमा पुगेको प्रहरीले जनाएको छ। प्रहरीले दुवैजनालाई सम्झाइ बुझाइ घर पठाएको थियो। त्यसको भोलिपल्ट सम्झना घरमै मृत फेला परेकी हुन्। मृतकको शव परीक्षणको लागि महाकाली प्रादेशिक अस्पतालमा राखिएको छ। काठमाडौँको मूलपानीबाट 5 दिनदेखि एक व्यक्ति हराएको भन्दै परिवारजनले खोजिदिन आग्रह गरेका छन्। काठमाडौँ कागेश्वरी मनोहरा 6 मूलपानी निवासी 44 वर्षीय विदुर सापकोटा 16 साउन दिउँसोदेखि हराइरहेका हुन्। उनी घरमा कुनै जानकारी नदिई मोबाइल लगायतका सबै सामान घरमा छोडेर निस्किएको भन्दै प्रहरीमा सहयोगको लागि निवेदन परेको छ। यो सामग्री तयार पार्दै गर्दाको समय अवधिसम्म पनि सम्पर्कमा नआएको भन्दै परिवारजनले उनलाई भेट्ने वा थाहा पाउने व्यक्तिले 9841440679 475 अथवा 9841863992 नम्बर वा नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिन आग्रह गरेका छन्। पाँचथरमा 5 दिनदेखि हराइरहेका दाजु बहिनी मृत अवस्थामा फेला परेका छन्। पाँचथरको याङबर गाउँपालिका 1 बिरुवाका बिर्खबहादुर राईका छोरा शिशिर राई र छोरी नानुमा राईको शव बिरुवा खोला किनारमा फेला परेको छ। मृतक शिशिर 10 वर्ष र उनकी बहिनी नानुमा 4 वर्षकी थिइन्। उनीहरूको शव मंगलबार बिरुवा खोला किनारमा भेटिएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। हराइरहेका दाजु बहिनी बिरुवा खोला किनारमा छुट्टा छुट्टै स्थानमा मृत फेला परेका हुन्। बहिनीको केही तल र दाजुको केही माथि खोला किनारमा शव भेटिएको हो। बिर्खबहादुर भने गाउँमै खेती किसानी गर्दै आएका थिए। उनकी श्रीमती भने वैदेशिक रोजगारीमा रहेका छन्। मृतक दुवैजना कहिले हजुरबुवा हजुरआमासँग र कहिले बुवासँग बस्दै आएका थिए। जिल्ला प्रहरी कार्यालय पाँचथरका अनुसार साउन 15 गते शुक्रबार विद्यालय जान हिँडेका उनीहरू त्यसपछि सम्पर्कविहीन भएका थिए। जिल्ला प्रहरी कार्यालय पाँचथरका प्रहरी निरीक्षक रूपेश तामाङले बेपत्ता भएको दिन हजुरबुवाकोमा खाना खाएर दुवैजना स्कुल गएका थिए। उनीहरू स्कुल भने नपुगेको तामाङले बताए। प्रहरी निरीक्षक तामाङले घटनाको अनुसन्धान सुरु गरिएको र थप विवरण आउन बाँकी रहेको जानकारी दिएका छन्। नेपालमा डेंगूको संक्रमण दर बढ्दै गएको छ। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD अनुसार 2665 जनामा डेंगू संक्रमण पुष्टि भएको छ। गएको एक सातामा 171 जना नयाँ डेंगूका बिरामी थपिएका छन् भने पछिल्लो 24 घण्टामा 17 जनामा संक्रमण देखिएको छ। हालसम्म देशका 74 जिल्लामा डेंगू फैलिसकेको महाशाखाले जनाएको छ। प्रदेशगत तथ्याङ्कलाई केलाउँदा गण्डकी प्रदेश डेंगूबाट सबैभन्दा बढी प्रभावित भएको छ। 779 जनामा संक्रमण पुष्टि भएको छ। पछिल्लो एक हप्तामा मात्र गण्डकीमा 52 जना नयाँ बिरामी थपिएका छन्। त्यसैगरी बागमती प्रदेशमा 545 र लुम्बिनी प्रदेशमा 423 जनामा संक्रमण देखिएको छ। बर्दियाको गुलरिया नगरपालिका वडा नम्बर 5 बालापुर स्थित बबई नदीको बीच भागमा फँसेका दुईजनाको मंगलबार सशस्त्र प्रहरीले सकुशल उद्धार गरेको छ। सोही ठाउँ बस्ने 75 वर्षीय मोतीलाल चौधरी र 69 वर्षीय देवी प्रसाद थारू गाईबस्तु चराउन गएको समयमा एक्कासी पानीको बहाव बढेपछि नदीको बीच भागमा फँसेका थिए। उद्धार गरिएका दुवैजनाको अवस्था सामान्य रहेको छ। त्यसैगरी बबई नदीको पानीको बहाव बढ्दै जाँदा सुर्खेत र बर्दियाको विभिन्न स्थानहरू डुबान पर्न सक्ने सम्भावित स्थानहरूमा प्रहरी परिचालन भई सुरक्षित स्थानमा रहन भनिएको छ। बबई जलमापन केन्द्रमा जल सतह सतर्कता तह 7.17 मिटर पुगेको छ भने पानीको सतह बढ्दो क्रममा रहेको छ। भारतको उत्तराखण्ड अन्तर्गत उत्तरकाशीको हर्षित क्षेत्रमा आरी घोप्टे वर्षपछि आएको भीषण बाढीले 4 जनाको मृत्यु भएको छ भने 50 जना भन्दा धेरै बेपत्ता भएका छन्। उत्तरकाशीका डीएम प्रशान्त आर्यका अनुसार लेदो सहितको भीषण बाढीले भौतिक संरचनाहरूमा समेत क्षति पुर्याएको छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले सामाजिक सञ्जाल मार्फत घटनाप्रति दुःख व्यक्त गरेका छन्। उनले यस सम्बन्धमा वरिष्ठ अधिकारीहरूसँग सम्पर्कमा रहेको र परिस्थितिलाई नजिकबाट निगरानी गरिरहेको बताएका छन्। हर्सिल स्थित भारतीय सेनाको शिविरबाट करिब 4 किलोमिटर टाढा रहेको उत्तरकाशीको धराली गाउँमा आरी घोप्टे वर्षपछि खीरगढ नालीमा भीषण बाढी आएको हो। भीषण बाढीपछि गंगोत्री धामसँगको सबै सडक सम्पर्क विच्छेद भएको छ। एक प्रत्यक्षदर्शीलाई उद्धृत गर्दै भारतीय समाचार माध्यमले लेखेका छन्, होटलदेखि बजारसम्म सबै कुरा नष्ट भएको छ। मैले पहिले कहिल्यै यस्तो विपत्ति देखिएको छैन। जानकारीमा आए अनुसार गाउँ नै सबै बाढीले लगेको छ। बाढीग्रस्त क्षेत्रमा प्रहरी, एसडीआरएफ, एनडीआरएफ, सेना र अन्य उद्धारका टोलीहरू परिचालन भएका छन्। भारतीय सेनाले अहिलेसम्म कम्तीमा 15 जनाको उद्धार गरेको बुझिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।